साथीहरू नमस्कार। आज यहाँहरूलाई स्वागत छ। पौषको 25 गते हैन। आज साल्पा विकास ब्याङ्कको आइपिओको रिजल्ट आएको छ। यहाँहरू को कोलाई परेको छ यहाँहरूले चेक गर्नुहोस् ल। मलाई पनि परेको छैन, मलाई थाहा छैन, म पनि चेक गर्छु। यो रिजल्ट चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। सिडिएससीमा गएर तपाईँको बिओआइडी नम्बर हाल्नुपर्छ अनि तपाईँलाई कङ्ग्रेचुलेसन एलटमेन्ट भनेर आउँछ। यदि परेको छैन भने सरी भनेर आउँछ है त। यो चाहिँ तर 22 लाखभन्दा बढीको चाहिँ हात खाली भएको छ, किनकि यसको आइपिओ एकदमै थोरै थियो नि त। सरी सेयर सङ्ख्या एकदमै थोरै थियो, त्यस कारणले धेरैजनालाई यो परेको छैन। र जतिजना परेको छ उहाँहरू भाग्यमानी हुनुहुन्छ। जसलाई साल्पा विकास ब्याङ्क परेको छ उहाँहरू चाहिँ भाग्यमानी हुनुहुन्छ है, उहाँहरूलाई स्वागत पनि छ। अनि त्यसै गरी यदि तपाईँलाई हेर्न आउँदैन भने पनि तपाईँको मेरो सेयरमा भोलिसम्म सायद देखाउँछ होला एलटमेन्ट अथवा not allotted अथवा रिजेक्टेड, तिनवटामा एउटा हुन्छ। तपाईँको ब्याङ्कमा यदि पैसा छैन भने रिजेक्टेड भनेर देखाउँछ, यदि तपाईँलाई परेन भने not allotted भनेर देखाउँछ, यदि तपाईँलाई पऱ्यो भने एलोटेड भनेर देखाउँछ है। तपाईँलाई कतिको लकले कतिको फेभर गरेको छ यहाँहरूलाई यदि परेको छ भने बधाई छ। मैले त हेरेको छैन किनकि मेरो हेर्ने बानी छैन, किनभने यो सुरु सुरुमा एकदमै क्युरियोसिटी हुन्थ्यो मलाई, पऱ्यो कि परेन, पऱ्यो कि परेन भनेर। तर अब चाहिँ खासै त्यस्तो क्युरियोसिटी हुँदैन, पऱ्यो भने पनि ठिकै छ, नपऱ्यो भने ठिकै छ, तर 5 रुपियाँ त काट्छ हाम्रो है साथीहरू। त्यसै कारणले यदि तपाईँहरूको परेको छ कि छैन हेर्नु होला। अनि आजबाट फेरि यो वैदेशिक रोजगारी र लोकल पिपुलको लागि यो पाल्पा सिमेन्टको आइपिओ खुलेको छ, यहाँहरूले चाहिँ भर्न सक्नुहुन्छ है त। लोकलहरूले चाहिँ विशेष भर्नु होला। अनि उहाँहरूलाई चाहिँ अब यो 300, 400, 500 भरे पनि हुन्छ, 1000सम्म भरे पनि हुन्छ होला सायद। तपाईँको त्यहाँ कति जनता छन् त्यो अनुसारको हुन्छ। लोकल र वैदेशिक रोजगारीमा हुनुहुनेहरूको लागि उहाँहरूको लागि पनि आइपिओ खुलेको छ, ध्यान दिनु होला। अनि साल्पा विकास ब्याङ्कको कति ब्याङ्कको आइपिओ कतिजनालाई पर्यो, जो जसलाई परेको छ उहाँहरूलाई बधाई छ है, उहाँहरूलाई शुभकामना पनि छ। अब फेरि आउने दिनमा आइपिओ खुल्दैछ, केही छैन, यसपालि परेन भने हामी अर्को पालि फेरि भर्न सक्छौँ। पैसा चाहिँ जम्मा गरिराख्नु होला ब्याङ्कमा है त, केही फरक पर्दैन। यदि तपाईँलाई आइपिओ भरिराख्न मनपर्छ अनि आइपिओबाट यदि थोरै भए पनि इन्कम गर्न चाहनुहुन्छ भने ब्याङ्कमा चाहिँ पैसा अलिअलि 2-4 हजार 2-4 हजार नछुटाउनु होला, राखिराख्नु होला। तपाईँहरूलाई यो चाहिँ फाइदाजनक हुन्छ। र म फेरि पनि भन्छु, सबैजनाले आइपिओ चाहिँ भर्नु होला, आइपिओ भर्नुपर्छ, सबैजनाको लागि स्वागत छ है त। ल, कतिजनालाई आइपिओ परेको छ तपाईँहरूले गएर रिजल्ट हेर्नुहोस्, तपाईँहरूले पाउनुभयो कि भएन। यदि पाएको भए पनि ठिक छ, नपाए पनि केही छैन, फेरि आउने समयमा यहाँहरूले आइपिओ भर्न सक्नुहुन्छ। यहाँहरूलाई स्वागत छ, सबैजनालाई स्वागत छ। अनि सबैजनाले जे होस् आइपिओ भर्नलाई आफ्नो ब्याङ्क एकाउन्ट अनि त्यसपछि मेरो सेयर डिमेट खाता यदि कसैले खोल्नु भएको छैन भने कृपया खोल्न सक्नुहुन्छ। यहाँहरूलाई स्वागत छ है त। र तपाईँलाई बधाई पनि छ अनि शुभकामना छ। जसलाई जसलाई साल्पा विकास ब्याङ्क परेको छ उहाँहरूलाई बधाई छ। Okay, thank you.